नमस्कार, म मिना ढकाल, महारानी झोडा साना किसान कृषि सहकारी संस्थाको अध्यक्ष, झापा जिल्ला कृषि सङ्घको अध्यक्ष र नेपाल कृषि केन्द्रीय सङ्घको उपाध्यक्ष भएर म काम गरिरहेको छु। महारानी झोडा साना किसान कृषि सहकारी संस्था चाहिँ 55 सालमा कृषि विकास ब्याङ्कले आयोजनाको रूपमा सुरुवात गरेको, 59मा दर्ता गरेर 60 सालमा त्यहाँको स्थानीय स्तरका किसानलाई हस्तान्तरण गरेको अवस्था छ। त्यस पछाडि किसानले त्यो संस्था सञ्चालन गरिरहेको छ, अहिलेसम्म सञ्चालनमा छ र महिला मात्रै शेर सदस्य भएर सञ्चालन गरेको संस्था हो महारानी झोडा साना किसान। र त्यहाँ चाहिँ महिला मात्रै सदस्य हुँदा महिलाहरूलाई चाहिँ एउटा घरको चुलो चौकाबाट बाहिर निकाल्नुपर्छ र नेतृत्व विकास गर्नुपर्छ, संस्थामा आबद्ध भएपछि एउटा जिम्मेवारी लिनुपर्छ भन्ने हिसाबले पनि हामीले महिला मात्रै सदस्य बनायौँ र अहिलेसम्म हामी 2200 सदस्य त्यस संस्थामा आबद्ध छौँ। र महिलाहरूलाई व्यावसायिक रूपमा र आर्थिक रूपमा सबल बनाउनुपर्छ भन्ने उद्देश्य पनि हो यो संस्थाको। र महिलाहरूले अहिले विभिन्न खालका व्यवसाय गरेर आर्थिक आर्जन गरेर उहाँहरू आफ्नै खुट्टामा उभिन सक्ने हुनुभएको छ। धेरै दिदीबहिनीहरू त्यस्तो हुनुभएको छ। र मलाई लाग्छ यो महिलाहरूको मात्रै संस्था त्यतिखेरको अवस्थामा अहिले त अलिकति सहज छ महिलाहरूलाई बाहिर निस्किन, त्यतिखेरको अवस्था त्यति सहज थिएन। त्यो अवस्थामा महिलाहरूलाई मात्रै सदस्य बनाउने भनेर जुन हामीले एउटा निर्णय गऱ्यौँ त्यो चाहिँ एकदम ठिक गऱ्यौँ जस्तो लाग्छ। अहिले हुन त मलाई धेरै ठाउँमा जाँदाखेरि म केन्द्रीय सङ्घको उपाध्यक्ष भएको नाताले म धेरै ठाउँमा कार्यक्रममा जान्छु, तपाईँले किन महिला मात्रै भन्नुभयो, सहकारीले त्यसरी भेदभाव गर्न पाइन्छ भन्ने कुरा पनि गर्नुहुन्छ। तर उहाँहरूलाई अब मैले भन्छु होइन, राम्रो कामका लागि यो भेदभाव पनि होइन, राम्रो कामका लागि महिलाहरूलाई नेतृत्व विकास गराउनको लागि संस्था महिला मात्रै बनाएको हो भन्ने कुरा उहाँहरूसँग म स्पष्ट जवाब दिँदा उहाँहरूले चित्त पनि बुझाउनुहुन्छ। र त्यसरी गरिरहँदा अहिलेसम्म आउँदा संस्थाले विभिन्न खालका तालिम सिप महिला दिदीबहिनीहरूलाई दिएको छ र उहाँहरूलाई तालिम र सिप दिइसकेपछि रकम हामीले पैसा लगानी गर्छौँ अनि उहाँहरू व्यावसायिकमा आफै लागेर महिलाहरूले लगेको पैसा त्यति धेरै अन्य खर्च पनि हुँदैन, सही सदुपयोग हुन्छ र समयमा संस्थामा पैसा फर्केर आउने कुरा पनि धेरै हदसम्म उहाँहरूले गर्नुहुन्छ, महिला दिदीबहिनीहरूले गर्नुहुन्छ। र त्यो हुँदा अहिले संस्था अहिलेको अवस्थामा आउँदा चाहिँ विभिन्न खालका परियोजना पनि संस्थाले अँगालेको छ। अब किनभने कृषि सहकारी संस्था भएको कारणले गर्दा बचत र ऋण मात्रै गरेर बस्नु चाहिँ हुँदैन। अहिले चाहिँ ऐनले पनि हामीलाई त्यो बचत ऋण मात्रै नगर, कृषि सहकारी भएपछि कृषिको काम गर्नुपर्छ भनेर ऐनले पनि दिइराख्दाखेरि तर त्योभन्दा अगाडि नै हाम्रो संस्थाले चाहिँ कृषिमा काम गर्नुपर्छ भन्ने विभिन्न खालका एजेन्डा ल्याएर किसानसँग छलफल गरेर र हामीले उपसमिति बनाउँदा चाहिँ हाम्रो अभिभावक पुरुषहरूलाई पनि राखेका छौँ। हामी महिला मात्रै भनेर हामीले मात्रै भन्दा पनि पुरुषहरूको सरसल्लाह र माथिल्लो निकायका सरसल्लाह, विभिन्न ठाउँको सरसल्लाह गरेर हामीले काम गर्ने गरेका छौँ। र सरकारी निकायसँग मन्त्रालयसँग पनि हामी नजिक छौँ, उहाँहरूसँगबाट पनि सरकारको पैसा पनि ल्याएर हामीले काम गरेका छौँ। र यसरी काम गरिरहँदा धेरैले रोजगार पाउने अवस्था पनि हुँदो रहेछ। र अहिले संस्थाले गरिरहेका कामहरू चाहिँ चाक्लाबन्दी खेती, सहकारी खेती, बिउ प्रशोधन तथा प्याकेजिङ उद्योग, साइलेज उद्योग, दुध डेरी, त्यसै गरी सहकारी पसल र महिला दिदीबहिनीहरूले अचार उद्योग, दुधका परिकारको उद्योग, चिप्स उद्योग, यस्ता उद्योग र परियोजना चलिरहँदा चाहिँ धेरैजनाले रोजगारी पनि पाउने र उहाँहरूले आफ्नो जिम्मेवारीको महसुस पनि गर्नुभएको छ। र हामीले अब संस्थाले एउटा छाताको काम गरेको छ र अरू ती परियोजनामा चाहिँ कर्मचारी समिति छुट्टै बनाएर उहाँहरूलाई पूर्ण रूपमा जिम्मेवारी दिएका छौँ। त्यही परियोजनाबाट उहाँहरूले काम गर्नुपर्छ, त्यहीँबाट कमाउनुपर्छ, त्यहाँको खर्च उहाँहरूले नै मेन्टेन गर्नुपर्छ। तर अन्तिमको ब्यालेन्स सिट 6 महिना 6 वर्ष दिनमा चाहिँ संस्थामा आउँछ, नाफा घाटा जोडिएर आउँछ संस्थामा। तर त्योभन्दा अगाडिको सबै हिसाब किताब आफ्नो परियोजनाले परिचालन गर्ने गरी, सञ्चालन गर्ने गरी पूर्ण रूपमा जिम्मेवारी दिएर हामीले काम गरेका छौँ। यसो गर्दा चाहिँ निकै सहज हुँदो रहेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ। र अरू अन्य संस्थामा काम गर्ने साथीहरूलाई पनि म सुझावको रूपमा दिन चाहन्छु। धेरैजना आउनुहुन्छ, हाम्रो संस्थामा आउनुहुन्छ, आएर सबै परियोजना हेर्नुहुन्छ, राम्रो गर्नुभएको रहेछ, यत्रो धेरै कसरी चलाउनुहुन्छ तपाईँहरूले भन्ने खालको कुरा पनि उहाँहरूले राख्नुहुन्छ। मैले उहाँहरूलाई त्यही भनेको छु, जिम्मेवारी सबैलाई बाँड्नुपर्छ र कर्मचारी राख्दा अथवा समिति तयार गर्दा जुन परियोजना छ त्यसकै लागि कर्मचारी राख्ने, उहाँहरूलाई पूर्ण रूपमा जिम्मेवारी दिने, उहाँहरूले आफ्नो खर्च तलब त्यहीँबाट खानुपर्छ, सबै कुरा खर्च त्यहीँबाट मेन्टेन गर्नुहुन्छ भने त्यो परियोजना चलाउने उहाँहरूलाई राख्ने, चल्दैन यदि भने त्यो परियोजना हटाउनु पर्छ भने त्यहाँका कर्मचारी पनि हटाउने गरेको नीति बनाएर सुरुवात गर्नुहोस्। संस्थाले पैसा भरेर कर्मचारी राख्यौँ भने कुनै पनि परियोजना चल्दैन। त्यसो गऱ्यौँ भने चाहिँ सहज हुन्छ जस्तो हामीले महसुस गरेका छौँ र हामीले त्यो नीति बनाएर काम गरेका छौँ भन्ने म साथीभाइहरूलाई भन्छु। धेरैजना अब गएर हामी केही न केही थाल्छौँ भन्नुभएको छ र अब तपाईँहरूले गएर यहाँ महारानी झोडामा आएर हेरेर यत्र परियोजना छलफल गरेर बसेर हेर्नुभयो भने गएर केही न केही काम सुरुवात गर्नुभयो भने चाहिँ तपाईँहरूको भरमा सफल हुन्छ, होइन भने खर्च र दुःख मात्रै पाउनुहुन्छ। एउटा केही न केही चाहिँ सुरुवात गर्नुहोस्, बरु हामीलाई पनि बोलाउनु, हामी पनि तपाईँहरूलाई सहयोग गर्छौँ, हाम्रो अनुभवहरू तपाईँहरूसँग बाँड्छौँ भन्ने कुरा गर्ने गरेको छ। र मलाई लाग्छ अब यो सहकारी खेती चाक्लाबन्दी खेती महारानी झोडाले अहिले 300 बिघा पुऱ्याएको छ। त्यति ठाउँमा तिनवटा चाक्ला, एउटा 80 बिघा छ, अर्को 25 बिघा छ, अर्को 125बाट पनि 150 पुग्न आँटिसकेको छ। त्यति मात्रै गरेर चाहिँ केही पनि हुन्न। अरू अरू जिल्लामा अरू अरू संस्थाले पनि यो खालको चाक्लाबन्दी आफ्नो भूगोल ठाउँ अनुसारको, हाम्रो यहीँको जस्तो धेरै बिघा नहोला, 100 बिघा नपुग्ला, जति पुग्छ 20-25 बिघाको एउटा सामूहिकता रूपमा चाक्लाबन्दी सहकारी खेती गरेर यहाँ सुरुवात गर्नुभयो भने चाहिँ हेर्न आएको अथवा तपाईँहरूले यहाँ आएर छलफल गर्नुभएको, संस्थाले खर्च गरेको, व्यक्तिले समय खर्च गरेको चाहिँ एकदमै सार्थक हुन्छ भन्ने कुरा मैले उहाँहरूलाई सुझावको रूपमा दिने पनि गरेको छु। कति ठाउँबाट चाहिँ फोन पनि गर्नुहुन्छ, हामीले सुरुवात गऱ्यौँ, तपाईँहरूले कमा हेरेर आएर पनि भन्नुभएको छ, खुसी लाग्छ। र यसरी अलि धेरैतिर तपाईँहरूले पनि यो मिडियाको माध्यमबाट एक ठाउँमा गरेको कामको, राम्रो कामको प्रचार अरूतिर पनि गरियो भने चाहिँ यो एउटा सहकार्य हुने वास्तवमा यो माध्यम पनि हो। मिडियाले चाहिँ धेरै कुराहरू छिट्टो धेरै ठाउँमा फैलाउने काम हुन्छ र यो तपाईँहरूले एकदमै यो राम्रो काम गरेका संस्था यहाँ भयो, अरू अरू जुन ठाउँमा राम्रो काम गरेका छ ती संस्थाहरूका राम्रा कामलाई चाहिँ एकबाट अर्को ठाउँमा पुर्याउने माध्यम बनेर यस सहकारीका कार्यक्रमहरू, परियोजनाहरू अथवा कृषिका कामहरू, विशेष अहिले नेपालमा कृषिलाई चाहिँ अलि हेलाको रूपमा हेरिएको छ। यो कृषिलाई चाहिँ सम्मानित रूपमा अगाडि बढाएर लिएर जाने कुरामा चाहिँ सरकारसँग र अन्य सहकारीसँग पनि पुर्याउने काम तपाईँहरूले पनि गर्नुभयो भने एकदमै राम्रो हुन्छ भन्ने जस्तो लाग्छ मलाई। सहकारी धेरै छन्, ब्याङ्क धेरै छन् र त्यसमाथि अब आफ्नो संस्था पनि टिकाएर लिएर जानुपर्ने आर्थिक कुरामा र विभिन्न कुरामा र सदस्य पनि आफूसँग विश्वासिलो पारेर राखिरहने कुरा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अब एउटा संस्था सञ्चालन गरेको छ, एउटा नीति विधि प्रविधिले संस्था चलाउनुपर्छ, व्यक्तिमा कुनै पनि नीति बन्नु हुँदैन। त्यसो हुँदाखेरि ब्याङ्कहरूले पनि आफ्नो नीति लिएर आएका हुन्छन्, कार्यक्रम लिएर आउनुभएको हुन्छ। उहाँहरू पनि, हाम्रो पनि यहीँ गोरुबथानमा 10वटा जति ब्याङ्क छन्, सहकारी त अब धेरै नै छन्, 22-25वटै संस्था छन् यो सानो एरियामा पनि। त्यसो हुँदा यो बजारमा विभिन्न खालका पसल हुन्छन्, अब ग्राहकले कहाँ गएर किन्ने भन्ने हुन्छ र आफ्ना सदस्यलाई हामीले उहाँहरूलाई आवश्यक अनुसारको कार्यक्रम दिनुपर्छ, तालिम दिनुपर्छ र संस्थाले सदस्यसँग चाहिँ एकदम बार बार छलफल गरिरहने, उहाँहरूका अप्ठ्यारा के छन्, सजिला के छन् र ऋण उपलब्ध गराउँदा पनि सहज रूपले उपलब्ध गराउनु पर्ने हुन्छ र तालिम उहाँहरूलाई आवश्यक अनुसारको तालिम भ्रमण संस्थाले गराउनुपर्छ र हरेक कुरा। अब अहिले हामीले संस्थाले पशु बिमा कार्यक्रम गरेको छ, पशुको नस्ल सुधार कार्यक्रम संस्थाले गरेको छ, पशुको आहाराका लागि साइलेज उद्योग स्थापना गरेको छ, उहाँहरूको उत्पादन उनीहरूको दुध हामीले खरिद गरेका छौँ। यस्तो एउटा कुनै व्यवसाय गर्छ भने त्यसको सुरुदेखि अन्तिमसम्मको चक्र सबै संस्थाले पुरा गरिरहेको छ भने त्यो सदस्य अन्त भाग्दैन। अब ऋण दिने अनि उसको उत्पादन भएको चिज पनि कहाँ लाने थाहा छैन, के पनि थाहा छैन, तालिम कहाँबाट लिने त्यो पनि थाहा छैन भने सदस्य भाग्छ। पैसा मात्रै ठुलो कुरो होइन। अब ब्याङ्कहरू आउनुहुन्छ, अलिक सरल कर्जा हुन्छ, तर अब ती सबै कुरा सदस्यले पाउँदैनन् ब्याङ्कबाट र संस्थाले चाहिँ सबै कुरा उसलाई जन्मेदेखि मृत्यु पर्यन्तसम्म संस्था सँगै उसँग भएको हुन्छ। परिवारको मृत्यु हुँदा सँगै गएको छ, छोराछोरी जन्मिँदा सदस्य संस्था पुगेको छ, बिमारी हुँदा संस्था पुगेको छ, हरेक परिवारको सदस्य ऊ सदस्य मर्दा पुगेको छ, सदस्यको हकवाला मर्दाखेरि पैसा लिएरै पुगेको छ। यस्ता हरेक कुराहरू, हरेक कुरामा संस्थाले एकदमै सदस्यलाई चाहिँ राहत हुने कामहरू गरिरहेको छ भने र पटक पटक छलफल गर्ने, गोष्ठी गर्ने, भेला गर्ने, सहकारी शिक्षा दिने यस्ता काम संस्थाले जुन संस्थाले गर्छ, हाम्रोले मात्रै भन्दिनँ म, जुन संस्थाले यसरी काम गरेका छन् त्यो संस्था छोडेर अन्त सदस्य जाँदैनन्। एका दुई जालान्, ब्याङ्कमा ठुलो कारोबार गर्नुपर्दा जानु पनि हुन्छ, जानु पनि पर्छ। हामी पनि सल्लाह दिन्छौँ, ठुलो व्यवसाय गर्नुहुन्छ, 50-60 करोड ऋण चाहिन्छ भने तपाईँहरू ब्याङ्कमा जानुहोस् है, अरू सुविधा तालिमहरू हामी दिन्छौँ, ल रकम ब्याङ्कबाट निकाल्नुहोस् भन्छौँ। र त्यसरी र संस्था चटक्कै छोड्ने अन्ततिर जाने चाहिँ संस्थाको एक्टिभिटी राम्रो भयो, सदस्यसँग बार बार भेटघाट भइरहेको, तालिम दिइरहेको, उसले नीति एउटा विधि सबैलाई एउटा एकै खालको समान व्यवहार गरेको छ भने सदस्य कहिले पनि एकअर्काबाट भाग्दैनन्। अर्कोमा पनि जाला, तर अब चटक्क छोड्ने कुरा चाहिँ हुँदैन जस्तो लाग्छ। हामीले चाहिँ त्यो सदस्य घटे अरू संस्थाहरू असर पर्यो भन्ने हामीले महसुस गरेका छैनौँ। योभन्दा अगाडि चाहिँ 8-10 वटा संस्था पनि एकजना व्यक्ति बस्नु भएको छ। यो कुरा त सरकारले एक सहकारी एक व्यक्ति भनेर करेक्सन गर्न खोज्नु भएको छ, तर त्यति कडाइ साथ लागू भएको छैन। केही हदमा चाहिँ करेक्सन हुँदै पनि गएको छ, संस्था मर्ज पनि भएका छन्। त्यसो हुँदा शेयर सदस्यहरूले कुन संस्थामा बस्ने, आफ्नो सबै थोक आवश्यक पुरा कुन संस्थाबाट हुन्छ त्यो संस्था रोज्नु पनि पर्छ र आफ्नो पुँजी पनि त्यही संस्थामा राख्नुपर्छ र आवश्यक परेको ऋण भयो, विभिन्न खालका तालिम भयो, सुविधाहरू त्यही एउटै संस्थाबाट लिने अथवा दुईवटा संस्थाबाट लिने। त्यसो गरियो भने सदस्यले पनि त्यो संस्था बचाउनुपर्छ, किनभने सदस्य छ भने संस्था रहन्छ, सदस्य छैन भने संस्था हुँदैन। संस्था आफैमा केही पनि होइन। सबै सदस्य मिलेर राम्रो व्यवसाय गरेर कारोबार गरेर अगाडि बढ्यो भने त्यो मात्रै संस्था हो। त्यो गर्न चाहिँ सदस्यहरूको एकदमै आवश्यक पर्छ र मलाई लाग्छ यो संस्थाहरू धेरै कार्यक्षेत्र बनाउने, धेरैवटा सेवा केन्द्र खोल्ने भन्दा पनि निश्चित कार्यक्षेत्रमा बसेर त्यहाँ भएका किसानको चाहिँ सबै खालका दुःख सुख खाँचो गाह्रो चाहिँ सबै खालको र सबै लेभलका निम्न स्तरका पनि, अलि मध्यम पनि, अलि उच्च पनि सबैलाई समेटेर काम गरियो भने चाहिँ सदस्यहरूले संस्थालाई छोड्दैनन् र यो हाम्रो संस्था हो भन्ने उहाँहरूले महसुस गर्नुहुन्छ जस्तो लाग्छ। जस्तै यो साना किसान महारानी मात्रै नभएर साना किसान कृषि सहकारी संस्थाले चाहिँ साबिक गाविस एउटा गाविस मात्रै कार्यक्षेत्र बनाएको छ। धेरैवटाले एका दुईले अलि बढी कार्यक्षेत्र बनाउनु भएको छ, नभए धेरैको साबिक एउटा गाविस। अहिले नगरपालिका पालिका आउँदा एउटा वार्ड, दुईवटा वार्ड, तिनवटा वार्डभन्दा बढी कुनै पनि संस्थाको कार्यक्षेत्र छैन। त्यति कार्यक्षेत्र आउँदा धेरै काम गर्न सकिँदो रहेछ भने किन जिल्लाभरि प्रदेशभरि कार्यक्षेत्र चाहियो र सबैतिर कुदेर टप टप खालका संस्था लिने, अनि एउटाले सेवा केन्द्र खोलेको छ, अर्काले खोलेको छ, त्यहीँ ल्यापिङ भइरहेको छ, त्यहीँ अर्कोले एउटा काम गरिरहेको छ, त्यहीँ गएर अर्कोले त्यही खालको काम गर्ने, एकदम त्यो गर्नुभन्दा पनि मलाई चाहिँ लाग्छ कार्यक्षेत्र आफ्नो निश्चित लिने र त्यहाँ भएका सदस्यको चाहिँ सबै खालको आवश्यक पुरा गर्ने र सदस्यसँग बार बार छलफल सबैलाई समेट्न सकिन्छ। त्यसो हुँदा सबैसँग बसेर छलफल गर्न सकिन्छ। त्यसो गरियो भने संस्थाले यो संस्था चाहिँ मेरो है भन्ने खालको महसुस गर्नुहुन्छ जस्तो लाग्छ। जहाँ कि महारानी झोडामा उहाँहरूलाई सदस्य धेरैवटा संस्था हुनुहुन्छ भने चाहिँ संस्था छोड्नुपर्छ, तपाईँले कि यो छोड्नुपर्छ कि अरू छोड्नुपर्छ, एउटा मात्रै बस्नुभन्दा हामी सानो किसान महारानी झोडा त छोड्दैनौँ, बरु अरू छोड्छौँ भन्ने खालको उहाँहरूबाट आवाज आउँछ। त्यो आवाज आउनु भनेको उहाँहरूको आवश्यक कुरा संस्थाले गर्दैछ, क्रमशः गर्दैछ भन्ने खालको महसुस लाग्छ हुन्छ हामीलाई। र अरू संस्था साथीहरूले पनि बचत तथा ऋण होस्, आफ्नो उद्देश्य अनुसारको काम गर्नुपर्छ, कृषि होस्, बहुउद्देश्य होस्, जुनसुकैले पनि सदस्यलाई चाहिँ एउटा निश्चित कार्यक्षेत्र राखेर समेटेर सबै खालका आवश्यक कुरा गरिदियोस्, तालिमहरू दियोस् भन्ने संस्थाले चाहिँ यो हाम्रो हो र त्यहाँ भएको पैसा पनि सबै उहाँहरूलाई विश्वास किन दिनु पर्यो, विश्वास कमाउनु सक्नु पर्यो। विश्वास दिलाउन सक्यो भनेदेखि पक्का पनि सदस्यलाई आखिर खाँचो त गाह्रो त भएकै छ। संस्था बिनाको मान्छे त सदस्य कुनै संस्था छैन भने त्यो मान्छे एक्लो हुन्छ। अहिलेको बेलामा काहीँ न काहीँ बस्नै पर्छ।